आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, अहिले धरान उपमहानगरपालिका वडा नम्बर 11मा रहेको यो 11 र 17को सिमाना पर्यो होइन, सिमानामा पर्ने जुन चाहिँ साकेला पार्कदेखि मास्तिर चाहिँ यहाँ विशेष गरेर यहाँ सडक निर्माण भइरहेको छ। हामी तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। र यसै सन्दर्भमा यसै वार्डका चाहिँ स्थानीयवासी अथवा नागरिक स्वतन्त्र समाजका सचिव प्रेम श्रेष्ठज्यूलाई म जोड्न गइरहेको छु। नमस्कार हजुर।
नमस्कार।
विशेष गरेर आज यहाँ चाहिँ हजुरको काम भइरहेछ होइन, यो विशेष गरी कस्तो योजना हो हजुर?
हजुर, यो चाहिँ अब अस्ति ड्रेन बनाएको भर्खरै 210 मिटर, तर 200 मिटर मात्रै भनेर कायम गरिएको छ।
हजुर
तर 210 मिटर छ नाप्दाखेरि चाहिँ ड्रेन बनाइसकेको र ड्रेन चाहिँ कहाँबाट बन्यो भन्ने विषयमा चाहिँ धरानका हाम्रो मेयर साहब मेयर कोषबाट चाहिँ 8,30,000 बजेट र बाँकी उपभोक्ता गरेर यो ड्रेन कम्प्लिट गरिसकेको।
हजुर
अस्ति यो ड्रेन 22 दिनमा कम्प्लिट गरेको ड्रेन हो।
हजुर, 22 दिन।
अनि त्यसपछि अब हामीले मिसकिटी लगाउनु पर्छ भनेर चाहिँ अब अरू ड्रेनहरू अरू अरू कामहरूले गर्दाखेरि भ्याइरहेको थिएनौँ अनि गाडीले पनि भ्याइराख्नु भएको थिएन।
हजुर, ओहो,
अनि आज अस्ति एकचोटि बोक्यो, त्यसपछि आज पनि बोकेर अनि आज चाहिँ समेट्ने काम भइरहेको छ।
हजुर। ए आज चाहिँ
तर अझै पनि मिसगिटी नपुग्ने भन्ने चाहिँ यहाँ देखिँदैछ, किनभने अब यो ठुलो बाटो छ, यसले गर्दा अनुमानित भन्दा अझ बढी लाग्ने देखिँदैछ।
हजुर, ए हजुर।
र
तपाईँ माथि अघि माथि काम गरेर यहाँ झर्नुभएको?
हजुर, काम भइरहेको छ। 16को गोलो घर अगाडि पनि श्रमदान भइरहेको छ।
हजुर।
त्यहाँ पनि अब सेटिङको जिम्मा चाहिँ मेयर साहबले मलाई दिनुभएको छ भनेर चाहिँ श्रमदान उपभोक्ता गरेर चाहिँ बनाएको।
ए हजुर हजुर। जे होस्, अहिले विशेष गरेर यो निर्माण कार्य भइरहेको छ।
हजुर,
वर्ष हजुरहरूले आजैदेखि चाहिँ यो फिलिङ गर्ने काम चाहिँ आजैबाट प्रारम्भ गर्नुभएको?
आजैदेखि, आज अहिले 3 3:30 बजीदेखि
ए भनेपछि अहिलेसम्म हजुरसँग भएको डाटा अनुसार यहाँ चाहिँ कति चाहिँ ट्रक जति चाहिँ बालुहरू ल्याउने काम भइसक्यो?
यहाँ त 50 माथि गयो, 50 टिप्पर माथि गइसक्यो।
50 माथि गइसक्यो।
किनभने अब यो उतापट्टि लानु, यता लानुपर्ने पानी पहिलाको ड्रेन उता बनेको छ, अनि उता बगेकोले गर्दा चाहिँ अनि
हजुर हजुर। ए
यो हाइट ल्याउनु पर्यो। त्यसले गर्दा चाहिँ अहिलेको नयाँ ड्रेन पनि हाइट आएको छ।
हजुर,
जस्तै ड्रेन यसरी त्यहाँ स्ल्याब नै त्यसरी बसिरहेको छ माथि, त्यसले गर्दा चाहिँ यहाँ धेरै सामान चाहिँ मिस्किटी चाहिँ चाहियो।
हजुर। भनेपछि आज रात सम्म भए पनि काम गरेर सक्ने हो कि के छ हजुरहरूको योजना?
आज यो यति त समय सकिहाल्यो, अब त सकियो भन्दा भइहाल्यो, आज त सकिहाल्छ।
ए हजुर हजुर। ए भनेपछि लगभग आज यहाँहरूले सक्नुहुन्छ।
हजुर
भोलिदेखि के यहाँ चाहिँ कामहरू हुन्छ हुँदैन के छ हजुर?
हजुर, भोलि यहाँ अब टाइम कस्तो मिल्छ, अब रोलर लाउनु पर्ने छ।
भोलिदेखि यहाँ चाहिँ के छ? हजुर। ए हजुर।
अनि अब भोलि चाहिँ वृहत श्रमदान छ गोलो घर अगाडि।
हजुर, हो हो।
यहीँबाट पनि भन्न चाहेँ सबैजना यो जो जति अब यहाँ नजिकबाट यो भिडियो हेरिराख्नु भएको छ तपाईँको मिडियाबाट,
हजुर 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 हजुर
सबैजनालाई भोलि चाहिँ श्रमदान गर्न आउन पनि म आह्वान गर्दछु।
हजुर।
किनभने भोलि एकदम धेरै काम छ, लगभग 50 मिटरको काम छ हाराहारीमा।
हो, हजुर
त्यसले गर्दा चाहिँ भोलि आइदिनु हुन पनि म अनुरोध गर्दछु। र पर्सिको दिनमा चाहिँ अब यहाँ नपुगेकोहरू मिसगिटीहरू अब पुरिन्छ होला, अब हेरौँ।
हजुर
किनभने अलि यहाँ लाउँदै गर्दा चाहिँ देखिँदैछ कि अलिक कम कमै देखिँदैछ,
हजुर हजुर। यता अलिकति कम मै देखेको कारणले फेरि पनि भोलि पनि केही पर्सि चाहिँ केही थप्नुहुन्छ भन्ने।
केही थपिन्छ भन्ने छ। अब यसले पुग्यो भने चाहिँ अब रोलर लाउनुपर्छ।
ए हजुर हजुर। अनि हजुरले जुन हिसाबले भोलिको लागि चाहिँ त्यहाँ श्रमदानको लागि आफ्नो टोल छिमेकीहरूलाई आह्वान गर्नुभयो होइन, विशेष गरी आज त्यहाँ चाहिँ कति काम भयो होला हजुरहरूको?
हजुर, आज धेरै काम भएको छ। अब हिजो ढलाइ गरेको, आज सेटिङ खोलेर अर्को ठाउँमा भोलिको लागि तयारी भइसकेको छ।
हजुर, आज सेटिङ खोलिसक्नुभयो। लगभग कति समय लाग्यो हजुरहरूलाई?
समय त अहिले म भर्खर 5:30 बजी आएको, अहिले माथिबाट बिहान 7 बजी गएर अहिले 5:30।
हजुर, बिहान कतिखेर जानुभएको थियो? ए हजुर हजुर, बिहान 7 बजी जानुभयो र 5 बजी आउनुभयो।
हजुर,
हिजो जुन ढलाइ भएको सेटिङ चाहिँ खोलिसकियो?
खोलिसक्यो आज खोलेर।
ए
अब अर्को ठाउँ सेटिङ गरेर अब त्यो ठाउँमा चाहिँ भोलि फेरि गर्नुपर्छ।
भोलि हजुर। ए, भोलि दिनभरि नै श्रमदान?
भोलि दिउँसोभरि लाग्छ, दिउँसोभरि श्रम लाग्छ भन्दा पनि श्रमदान हुन्छ दिउँसोभरि।
ए हजुर हजुर, दिनभरि। ल, हजुरको महत्त्वपूर्ण विचार राखिदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद यहाँलाई। सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, विशेष गरेर यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु, जुन दृश्य हजुरहरूले हेरिरहनु भएको छ। वास्तवमा यो धरान उपमहानगरपालिका वार्ड नम्बर 11 मा पर्दछ। दर्शक महानुभावहरू, यहाँ चाहिँ यो साइडको ड्रेन हजुरहरूले देखिरहनु भएको छ। यो ड्रेन चाहिँ विशेष गरेर चाहिँ 22 दिन लगाएर चाहिँ यो ड्रेन सकिएको थियो र यो ड्रेन सकिसके पछाडि आज भने यो सडकमा चाहिँ फिलिङ गर्ने काम भइरहेको छ, जुन चाहिँ यहाँ चाहिँ यसरी चाहिँ फिलिङ कार्यहरू भइरहेको छ। दर्शक महानुभावहरू, ल हेर्नुहोस्, हामी यो दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। यसरी धरानमा पछिल्लो समय विकासको कामहरू तीव्र गतिमा भइरहेको छ। यो चाहिँ विशेष गरेर धरानका मेयर हर्क साम्पाङको मेयरकोषबाट चाहिँ कामहरू भइरहेको छ। ल, यसरी चाहिँ विशेष गरेर यहाँ चाहिँ कामहरू भइरहेका छन्। उक्त दृश्य हजुरहरूलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ यसरी कामहरू बृहत रूपमा चाहिँ भइरहेको अवस्था छ। यसरी चाहिँ यहाँ कामहरू भइरहेको छ। यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ धरान 17 साकेला पार्क अगाडि चाहिँ यसरी कामहरू भइरहेको अवस्था छ। मैले यो दृश्य हजुरहरूलाई देखाइरहेको छु। नमस्कार अध्यक्षज्यू, आज चाहिँ यो साकेला पार्क मासतिर चाहिँ बृहत रूपमा कामहरू भइरहेका छन्।
नमस्ते। साकेला मार्ग, साकेला सासी मार्गमा
हजुर हजुर, बृहत रूपमा कामहरू भइरहेका छन्।
बाटो काम।
हजुरहरूले पनि यहाँ यसो अनुगमन गरिरहनु भएको अवस्था छ।
यो हाम्रो अगाडि भएको हुनाले अब यतापट्टि हामीले पोहोर साल 1,58,000 हाम्रो दायित्व तिर्यौँ, यता चाहिँ तपाईँको 58,000 तिरेछौँ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब यो हाम्रो 17 गते यहाँ चाहिँ 1 लाख मानिसको उपस्थितिमा साकेला सिली प्रदर्शनी एवं वडा स्तरीय साकेला सिली प्रदर्शनी कार्यक्रम राख्छौँ।
हजुर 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 हजुर
त्यसको उमा चाहिँ अब यहाँ बाटो बन्दैछ, त्यसले गर्दाखेरि हामी यहाँ निरीक्षण गर्नुपर्छ, अनुगमन हेर्नै पर्छ होइन।
हजुर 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 हजुर
किनभने अब 17 गते चाहिँ अब हामीले त अलिक सहज हुनु पऱ्यो नि त, त्यसले गर्दा यहाँनिर काम भइरहेको छ।
हजुर।
त्यसले गर्दा
ए, जे होस्, यो बाटो बनिसकेपछि जस्तै हजुरले भन्नुभयो जस्तो यो साकेला सिल्लीको लागि पनि धेरै नै सहज हुनेछ।
सहज हुन्छ। पहिला यहाँ हेर्नु, पहिला त कति 10 फुटे बाटो हो नि त, 10 फुटे बाटो थियो।
हजुर हजुर हजुर
अब अहिले हेर्नु त तपाईँको झन्डै झन्डै यो त 60-70 फुट होला होइन।
हजुर
यहाँ खालि मात्रै यहाँ 15-16 फिट छोडेको छ भविष्यमा यो पार्किङको लागि।
हजुर
पिच त यहाँदेखि 35 फुट हुन्छ होला, 30-35 फुट।
हजुर हजुर।
अरू चाहिँ यहाँ खालि यो पार्किङको लागि छोडेको जग्गा हो।
ए हजुर।
अब त्यसरी उता पनि छोडेको छौँ होइन।
भनेपछि साकेला पार्कको लागि पार्किङको व्यवस्था यहीँ हुन्छ?
अगाडि नै हामीले जमिन छोडेको छौँ यहाँ।
ए हजुर, अगाडि। यसपालि चाहिँ कहाँ कहाँ हुन्छ पार्क, के छ हजुर पार्किङ?
हाम्रो यहाँ मोटरसाइकल त यतै हुन्छ होइन, गाडी चाहिँ सबै हाम्रो एन्फा उमा हुन्छ, किनभने अट्दैन।
हजुर हजुर
तपाईँलाई थाहा छ नि त, 1 लाखभन्दा बढी मान्छेको उपस्थित हामी योपालि गराउँदैछौँ र हुँदै हुन्छ।
ओहो हजुर ओहो हजुर हजुर हजुर
त्यसले गर्दा एन्फाको त्यत्रो चौरी हाम्रो पार्किङ अपुग हुन्छ त्यहाँ।
हजुर हजुर। ए हजुर, एन्फाको चौरी अपुग हुने भएको कारणले यहाँ साइड साइडमा चाहिँ बाइकहरू।
यहाँ चाहिँ सानो गाडी, यहाँ बाइकहरू मात्रै, अरू गर्नु पाउँदैन।
ए हजुर, यो जुन योजनाहरू चलिरहेछ यो विशेष गरी नगरपालिकाको योजना हो कि के हो हजुर?
यो त एकदम नितान्त नगरपालिका वडाको होला होइन।
हजुर। ए नगरपालिका। ए हजुर।
यो अब किन नगरपालिकै गाडी चलिरहेछ।
अह
यहाँ उपभोक्ता हामी साकेला साँसी मार्गको उपभोक्ता पनि हामी खटिरहेको छौँ। कोषाध्यक्ष बेल्चा हाल्दै हुनुहुन्छ, प्रेम भाइ अहिलेसम्म बगैँचा यहाँ दिइरहनु भएको छ।
ओहो, कस हजुर। ए हजुर हजुर।
अब हामी पनि उपभोक्तै हो होइन, किनभने हाम्रै अगाडि अहिले गेटको अगाडि काम भइरहेछ।
ओहो हजुर। ए हजुर। ल, यहाँको विशेष चाहिँ सल्लाह सुझाव र यहाँको प्रतिक्रियाको लागि विशेष धन्यवाद छ यहाँलाई।
हस्, धन्यवाद, हुन्छ, धन्यवाद, हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामी भर्खरै किराँत राई यायफाका जिल्ला अध्यक्षज्यूसँग कुराकानी गरिसकेका छौँ। यहाँ ड्रेन भट्टाभट चाहिँ बनिरहेको अवस्था छ। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यहाँ स्थानीय वासीहरू पनि यसरी काम गरिरहनु भएको छ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। हजुरहरू आफै खटिरहनु भएको छ?
हजुर, आफ्नो गाउँ आफै बनाऊ
हजुर,
भनेर भाइ
पुरा बेल्चा हानिरहनु भएको छ होइन?
अलिअलि त्यस्तो धेरै त होइन।
कति बजीदेखि खट्नु भएको थियो आज तपाईँहरू? बिहानैदेखि होला।
यो दिउँसो माटोहरू पुग्ने काम त बिहान भयो।
ए हजुर, तपाईँहरू यहाँ स्थानीय पर्नुभयो।
हजुर, स्थानीय हो।
आदरणीय दर्शक महानुभावहरू, हामीले भर्खरै यस वडाका स्थानीय ज्यूहरूसँग कुराकानी गरिसकेका छौँ। हजुरलाई कस्तो लागिरहेको छ? धारापानी अनलाइन मिडियालाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दै म यहाँहरूमा बिदा चाहन्छु। हवस् त, धन्यवाद।